नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। खप्तड लघुवित्तीय वित्तीय संस्था लिमिटेड, जसले यही भदौ 8 गतेदेखि 12 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो, त्यो आइपिओ आज बाँडफाँड भएको छ। आइपिओ बाँडफाँड कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको कार्यालय कमलादीमा भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस लघुवित्तको आइपिओ कति बेला बाँडफाँड भयो, आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यस कम्पनीको आइपिओमा चाहिँ जम्मा कति किताको लागि आवेदन परेको थियो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ, हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा कतिसम्म डिभिडेन्ड खान पाउँछौँ लगायत यस कम्पनीको आइपिओ रिजल्ट हामीले कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। खप्तड लघुवित्तले सर्वसाधारणहरूलाई चाहिँ यही भदौ 8 गतेदेखि 12 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो। लघुवित्तले आफ्नो जारी पुँजी 4 करोडको 33% अर्थात् 1 करोड 32 लाख रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 1,32,000 किता सेयर निष्कासन गरेको थियो। जसमध्येमा कम्पनीले 2000 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 6,600 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 1,23,400 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। सिडिएससीका अनुसार यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा 18,50,132 जना आवेदकबाट 2,42,02,400 किताको लागि आवेदन परेको छ। यो मागभन्दा चाहिँ 165.49 गुणाले बढी आवेदन हो। अर्थात् यस कम्पनीको आइपिओ चाहिँ 165 जना मध्ये चाहिँ एकजनालाई पर्नेछ। अर्थात् यस कम्पनीको आइपिओ पाउनु पनि हामीलाई चाहिँ भाग्यकै भर पर्नुपर्नेछ। यसरी कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले यो आइपिओ पनि गोलाप्रथाद्वारा नै बाँडफाँड भएको छ। जसअनुसार 12,340 जनाले 10 किताको दरले आइपिओ पाउनुभएको छ। आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ भर्खरै बाँडफाँड भएको छ। रिजल्ट हेर्न हामीले चाहिँ केही समय कुर्नुपर्नेछ। रिजल्ट भइसकेपछि हजुरहरूले आइपिओ रिजल्ट चाहिँ सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। रिजल्ट आउट भएपछि आफ्नो रिजल्ट चाहिँ त्यो लिङ्कमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लिएर जाँदैछु। यदि हामीले यस कम्पनीको 10 किता आइपिओ पऱ्यो भने चाहिँ हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ आदि आदि विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने यस कम्पनीको पर सेयर नेटवर्थ 2077-78मा 111 रुपियाँ 66 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 111 रुपियाँ 66 पैसादेखि लिएर 334 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार 300 भन्दा बढीको मूल्यबाट सुरु हुनेछ। आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले लघुवित्तको आइपिओलाई चाहिँ इक्रा एनपिआइआर BB- rating प्रदान गरेको हुनाले यसले चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्न सक्ने सम्भावनामा चाहिँ मध्यम जोखिम रहेको भन्ने जनाउँदछ। अर्थात् यस लघुवित्तको आइपिओ त्यति धेरै अचक्कले राम्रो पनि छैन र नराम्रो पनि छैन, यो मध्यम किसिमको आइपिओ रहेको छ। र अन्य युट्युबर साथीले भनेको जस्तो चाहिँ यो 1000को लगानीबाट चाहिँ 50,000 हुँदैन। लघुवित्तको आइपिओ हो, 200-400 रुपियाँमा पाइने कुरा पनि हुँदैन। सो सेकेन्डरी मार्केटमा चाहिँ अब यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला त त्यसको बारेमा अब हामी चर्चा गरौँ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने कन्फर्म हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीले चाहिँ आगामी वर्षहरूमा चाहिँ नेटवर्थ र इपिएस बढाउँदै लाने प्रक्षेपण गरेको हुनाले यस लघुवित्तको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ 1000-1200 रुपियाँदेखि लिएर 2500-3000 रुपियाँसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर 1000-1200 रुपियाँदेखि लिएर 2500-3000 रुपियाँसम्म पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ। यदि हजुरहरूले 1000 लगानी गरेर 20देखि 25,000 रुपियाँसम्म कमाउन सक्नुभयो भने पनि त्यो निकै नै राम्रो कुरा हो, किनकि अहिलेको समयमा चाहिँ बजारमा चाहिँ तरलता सङ्कट चलिरहेको छ र जबसम्म चाहिँ यो तरलता सम्बन्धी समस्या हल हुँदैन तब सेयर बजार पनि बढ्न चाहिँ निकै नै गाह्रो हुनेछ। तरलता अभाव भएको समयमा चाहिँ ब्याङ्कसँग ऋण दिन सक्ने क्षमता हुँदैन र जबसम्म ब्याङ्कबाट चाहिँ ऋण सहज हुँदैन तबसम्म चाहिँ ठुला लगानीकर्ताहरूसँग चाहिँ ऋण लिएर सेयर किन्ने पैसा हुँदैन, जसको कारण चाहिँ बजार बढ्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले सुरुमा नै हजुरहरूलाई भनेको थिएँ, कुनै पनि कम्पनीको आइपिओको मूल्य चाहिँ यति नै पुग्छ भन्ने चाहिँ कन्फर्म हुँदैन, यसलाई चाहिँ त्यति बेलाको समय र परिस्थितिले चाहिँ प्रभाव पारिरहेको हुन्छ भनेर।
सो हजुरहरूले यस कम्पनीको आइपिओ बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु हुँदैछ र बजारको माहौल पनि उस्तै छ भने चाहिँ बेचेर बरु आफू सेफ जोनमा बस्नुपर्छ। यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस पनि राम्रै भएको कारणले हजुरहरूले यस कम्पनीको आइपिओबाट रु 10,000 देखि 25-30 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ कति प्रतिशत लाभांश दिन सक्छ र यसका साथै यस कम्पनीमा हामीले चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। पछिल्लो समयमा धेरैजना लगानीकर्ताहरूले चाहिँ आइपिओ पर्दै पर्दैन भन्दै गुनासो गर्दै आइरहनु भएको छ। सो हामीले चाहिँ आइपिओ किन पर्दैन र आइपिओ पर्ने सम्भावना बढाउन चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ यस अगाडिको भिडियोमा चाहिँ डिटेल्समा बताएका छौँ। यदि त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि आइपिओ भर्न नछुटाउनु होला। एउटा राम्रो लघुवित्तको आइपिओ पर्यो भने हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। सो आइपिओ भर्न चाहिँ कसैले पनि नछुटाउनु होला। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। नेक्स्ट भिडियो सेयर मार्केट सम्बन्धी अन्य यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।